ल साथीहरू, अब भारी सारी हाल्नेवालामा छौँ। घाँस भारी त पुग्यो। यता फेरि के अरे हाम्रो बजै हुनुहुन्छ। पूजा मात्रै, पूजा गरेर धुप सुवा बालेपछि बल्ल भारी बनाउने रे। सो बाबा गोठको काम गर्न परेपछि म चाहिँ गोठालो गोरुको। अपरेसन गर्नुपर्ने सिचुएसन हो।
म यसको डाक्टर भइदिएको अरे, म डाक्टर भइदिएको अरे हजुरको।
हेलो साथीहरू, जोरै नमस्कार। सन्चै हुनुहुन्छ तपाईँहरू? म पनि एकदमै ठिकठाक छु। आज चाहिँ अस्ति चाहिँ अलिक रुगा लागेको थियो, त्यो भएर स्वर पनि अलिक अर्कै थियो होला है। सो आज चाहिँ फाइन छु। अनि यस्तो घाम चर्किरहेको छ है। अनि आज चाहिँ हाम्रो गोठ छाउने काम छ। अनि सो हामीले चाहिँ दुईजना खेतर राखेको छ कि, अनि दुईजना मान्छेलाई बोलाएको छ, बाबाले बोलाउनु भएको छ। अनि बाजे अनि एउटा चाहिँ उता भाइ छ। अनि सो बाबा र भाइ अनि बाजेले चाहिँ त्यहाँ अब गोठलाई चाहिँ भत्काउँदै हुनुहुन्छ। अनि त्यही भत्काएर अनि फेरि भत्काएर फेरि मिलाएर फेरि छाउने हो। सो म चाहिँ तपाईँहरूलाई त्यतातिर देखाउने छु ल। देख्न सक्नुहुन्छ यहाँ भत्काउने काम चाहिँ यस्तै गरिरहेको छ। बाजे चाहिँ माथि चढ्नुभयो।
कुलो बिहा नि खतरा खोजेको कहीँ अन्त त
ए, माको भात खायौँ।
माको भात खा खा, खानै जन्मिएको रहेछ, खाए नि त के अरे। सुरु सुगिले त।
Ya.
पपी जाऊ त। सेनु बढिया ल्या कहाँ ल? इमु बढियाले त।
के भन्छ?
के? चिरले छ।
वामी। ए, अलि बिस्तारै बाजे। ए, ए। बाजे बिस्तारै गर्नु है फेरि। गर्नु।
यो छेल कहाँ ल?
के भन्छ?
आर्सल पखल।
मावला ले आर्सल ले। खा के?
ल, ल, ल।
बाजे, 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 बाजे।
बोला तेरी।
बोल नु, उको।
च्याला, च्याला, माथ बोला।
ए।
नि।
ए होस् नगर्ने।
खतरा खतरा।
खातो। हो यो न यस्ता। ए धुरे सम्झने बुढा छ। नाका यिम खाएको त निसकिरहेको। नाका यिम खाएको कसले निसकिरहेको।
वाटर सवाल
पिइदिनु झ्याम्म लाएर।
एकासना दिएमा
खान्न
ल काम दिगाले
बा, पानी खान आउनु। यहाँ राखिदिनु। ए मामा, ओए टोक्यो कि ओए झर्न ओए।
कुनाल्या ओ हलाले अच्छा मिनिटमा के भने नयाँ बना रहेछ।
ऊ
बटगढीमा पनि जाउँ मेला छन् डोरी नै जाउँ जालतुरु
रिङ्गल मिठो छ बाजे।
आइदियो।
धाने उठा जिके पानी
मिनी खाने यहाँ ड्याममै खाले।
सोमो। ल अब बल्ल आज चाहिँ फेरिने भयो यसको जुनी कति वर्षपछि होला।
होडी कोन कोन आज नयाँ डाँडा बाटो त्यहाँ सिङ जो के छ ब्याहै मजा छ नि त्यो आउ
त्यो जाने हो यो।
जाने त होला नि। उपाय के छ र यसको? हेले खर्राल के अरे होडी चाहिँ बन्ला देउला सिसोको लङ्का छ देउला तानो जुवारले आएको बुढाको सी याले
सानो सामान।
यो सबै भयो त म बुन्थेँ नि भएर है।
भट्टाङ भट्टुङ खाप्लाङ खोप्लुङ घाप्लाङ घोप्लुङ भट्टाङ भुटुङ पुरो हुन्छ।
ये खा
ए माला गाउँ ए ए आमाला हले ओ भन जाइके ओ ए।
ल ल।
बोलो नि
इसे मासु ज्याले। इक मगा
जुन गेल।
इसे मा के इसे धान के ता ज्याउसन
वइन के रे
धानले तास।
बोलो जुन गेल।
बोलो
पछि मा परि धान।
मा पनि
ओ सन खन छ जा को फेरि।
कुराली हानिगा।
मागाजी तुरको।
अघि त्यो सबै खाएर भ्याइसक्यो।
चे छाले खला है।
या।
ए करे जा जा इसे भाइ।
अरे
लकाटमा चेपाटुले लुमेन यो सिन सुलुगे।
सी थकानी।
म चाहिँ अब खाजा दिनलाई चाहिँ जाँड छान्न आएको है साथीहरू। झोल निस्कियो जाँडमा। यसलाई चाहिँ छान्नुपर्ने हुन्छ। म राखिदिन्छु।
कता बसेको रान कहाँ यो।
चाख्नुहुन्छ?
पछि माको के गएको पऱ्यो यसको रात ओ छेमाला।
राख्नु न।
जा। कुरा मलाई के अरे हान्ने उसले कहाँ
म जान्दैन कि जाप्छ र मजा आउँछ गाई थाहा। बाजु ल न।
राखो र आउँदैन फेरि का पखा थियो का पखा का पखा मार रहेछ त।
रागी छै जाने।
सरुप्पा खानु बाजु, यो थपिदिइहाल्नु।
ए कान्छ ए चाहिएन न।
ngai dan tu जा यार।
ए कान्छ ए चाहिएन न रिया क्या।
जान्दैन फेरि त हिमा काल्किन होला।
धेरै गाई बस्नु त मरो।
परि जानु न बासाले फेरि बिहा हुन्छ भने यो र पाउनु अनि जान अनि जार मात्रा काम नाइ।
कला म बात ल खबेलुम त मियो।
इस डर कन्ले हाल्यो आगो भाले हेन्छ हैरान पारेको के बना हिमा।
ए।
अब अँगना मार। अगाडो सगर हो दिने विशाल इसी भन्दा खसर बाले चाहिँ 27वटा ल्यायो। कठन ठोकी।
ल साथीहरू, हाम्रो बाजे बा भाइ चाहिँ खाजासाजा खाएर कामतिर लागिसक्नु भएको छ उनीहरू। सो म चाहिँ उनीहरूलाई देखाउने छु ल। खाजा पछिको सुरुवात काम।
खानै जन्मेको रहेछ।
के त दिया छ मन पहिला। अब के भयो हारन।
उल्टा सुरु गेल।
एउटा।
इता।
छ मजा होला।
कासी नै।
छ मजा। अर्को।
ए।
खाले।
खाले अब सानो बेला हो। ओ झाडो नि मा किन।
कुदा।
बोले जाले के बोले जा के ले काम थे बोलो मागो ले सुखले।
बोलै छिन अरे काकी।
ढुक्यो।
होला खाले क्या।
इजे त बोला मासि।
आला छौँ। आला छेउ छेउ।
ले फेरि होसे आटा नुन फेरि तर पहिले होला होला मिनिको न छ नि आन्तरा काला छ नि बोलो देखिन्छ त।
हाम्रोतिर चाहिँ यसरी नापिन्छ है। अपरेसन गर्नुपर्ने सिचुएसन हो।
म यसको डाक्टर भइदिएको अरे, म डाक्टर भइदिएको अरे। हजुरको बाबाको मन्त्र फेरि एकदम मजाको लाग्ने छ क्या।
खुट्टामा लाग्ने बाजे अहिले।
अरे त काट्दैन होला, खुट्टै लाग्यो पनि। त बोलो मारल क्या।
होला खनिक पर्यो।
खनि।
खनि।
ल कान्छ घोसला को त यहाँ त पऱ्यो ले को त।
आटी नितलमा हाल्यो।
निकालमा निकाल हो।
इता नहाले।
बोलो चाहिँ नि होला नि बोलो राले ल्याउमा क्या।
च्याप्पै हाल्छ होइन कि।
पहिले खनि गर्नु पहिले बोला
चोला घन्टामा।
ल ल ल ल ल ल माटो रहेछ।
वाला चोला नै।
जाले के मैले पहिले बोलोमा कता ए त्यहीलाई ढुकी भाइ।
हो।
न त।
ए फेरि के?
बिचकलको भयो के?
छे मोसे देउला आठोकै।
ओइ, जाइ पसाले न न नि।
हो ल छान छान। साबी काम ले छुचा नि। हो।
काउडन गरा कला यो गर्दा नि बग्यो नि।
ल
ल।
ल अब चाहिँ यहाँ माथि फट्टाहरू राख्ने वालामा छौँ।
माटोले क्या डाँडा त। चेन चेन छैन ऊ त ऊ। त्यो पाइन्टबाट छ्याकिन माटो र।
ल ल वसे वसे तनि नि।
हँ?
के पछि त लोटले छ मा पछि त
देमपट्टि के माला के माला भिडियो लगा के।
ए तपाईँ सिउ फेरि हाँगा हाँगाले क्या।
यो ठ्याक्कै टमाटर ल्याइहाल्यो। ठ्याक्कै खाइले सिस।
अब चाहिँ मुख्य मुख्य चाहिँ नि अब खाना चाहिँ नि अब
घुमेकल मामा।
हुने
माले मामा जोडा चाहिँ माकिन छ्याना सुलुक बल्यो होला बरु। नत्र चाहिँ माखाले खालि जोडा जोडा खाना कि खुवा खुवा सुलुक बल्यो होला। अलि बैरी है।
पुरानो जति भएपछि नयाँ सुलु जति धेपे जाँदै खाले।
बैरी नलिक भित्र।
भन्छ
ए ओसेर तुरु मेकेल राले मेला न।
ल है साथीहरू, यत्तिको चाहिँ बनियो। ल साथीहरू, यो डाँडा हालेर चाहिँ सकियो। अब यहाँ फेरि भात हाल्नेवालामा छौँ। यहाँ बाजे र भाइले भात हाल्न लागिरहेको छ। होइन साथीहरू, पानी पर्न लागिरहेछ। अलिअलि फिरिक फिरिक त पानी परिरहेको छ कि, तर काम चाहिँ हुँदैछ है।
एकदम काम चाहिँ एकदम जारी भन्नुपर्छ।
साथीहरू, आजलाई चाहिँ यति मात्रै गरेर छोड्नेवालामा छौँ, किनकि आज चाहिँ भ्याउँदैन नि त, ढिलो भइसक्यो। अब यो काम चाहिँ भोलि हुन्छ। भोलिबाट चाहिँ बाबा एक्लै हुन्छ, बाबा एक्लैले छाउनुहुन्छ। आज चाहिँ भाइ र बाजे आउनुभएको थियो। खासमा उनीहरू चाहिँ खेतरा आउनुभएको। सो भोलिबाट चाहिँ उनीहरू चाहिँ आउँदैन, भोलिबाट चाहिँ बाबा मात्रै हुन्छ। आजलाई चाहिँ यति नै साथीहरू, अब भोलि है त। म चाहिँ घाँस काट्न आएको छु, देख्न सक्नुहुन्छ यस्तो छ जङ्गली है। अनि बजै, आमा, भाउजू सबैजना आउनु भएको छ घाँस काट्न चाहिँ। अनि कोही तलतिर, कोही माथितिर, कोही यता, कोही उता, आफ्नो आफ्नो चोइस काट्ने हो घाँस चाहिँ। अनि यस्तो जङ्गल त होइन, यो चाहिँ बारी हो खासमा भन्ने नै हो भने यो चाहिँ बारी होइन। यहाँ चाहिँ पहिला यसरी खेती गर्थ्यौँ। अनि एकचोटि त्यो ठुलो भूकम्प आएको थियो नि, त्यतिखेर चाहिँ यो पुरै यो पाखा नै तलमाथि तलमाथि गर्दाखेरि चाहिँ अब जस्तै यो एउटा घर थियो नि, यो चाहिँ अलिक तल भाँसियो अनि यो माथि भयो। अब यो माथि त्यस्तरी के भाँसिएको थियो। अनि त्यही भएर यो पाखा नै छोड्नु भएको बज्यैहरूले। अनि अहिले चाहिँ घाँस काट्ने अनि गोरु बाख्राहरू चढाउने काम भइरहेको छ यता चाहिँ यो ठाउँमा चाहिँ अहिले है। अब म चाहिँ यता आइसकेको छु घाँस काट्नलाई। सो म चाहिँ पहिला घाँस काट्ने छु ल। ल साथीहरू, अब भारी सारी हाल्नेवालामा छौँ, घाँस भारी त पुग्यो। यता फेरि के अरे हाम्रो बजै हुनुहुन्छ। पूजा मात्रै, पूजा गरेर धुप सुवाक बालेपछि बल्ल भारी बनाउने रे।
के के चट्ट भयो।
अनि धुपसुप बालेपछि बल्ल भारी दा अलि हलुङ्गो हुन्छ अरे क्या घरसम्म पुग्नलाई। त्यही भएर यता धुप बाल्दै हुनुहुन्छ। सो फेरि एकदम स्पेसल हो, के अरे बजारबाट किनेर ल्यायो होइन भने यो त यहीँ वनको एकदम अर्ग्यानिक बनेको सालको पातको।
वनको पनि खान्छ।
अब हामी चाहिँ भारी हाल्नु जानेवालामा छौँ है साथीहरू। यसरी पो हो त दुवा फाल्ने, सिक्नु होला हाम्रो बजैबाट। ल साथीहरू, घाँस सास बोकेर अब ओहो हिँड्यौँ घरतिर। लु नानी। त्यति मात्रै हो फेरि गीत? एक रन हान्नु नि त नि। बेरेर नि। बाजेसँग माया बेरेर हो।
भन्नु पर्यो नि त, अरूसँग बेरेर हिँड्नु त भएन।
भएन, भएन।
अब नाति नातिना हुर्किसकेको मान्छे अरूले हेर्ने कुरो भएन। जाने त जान्छन्।
हो। च्याप्स बोक्नु अब।
कसो?
धकेलिदिनु पर्ने हो। ए, घाँस एकतिर जान्छ कि?
म उठ्छु।
राम्रोसँग है। ल। भयो, भएन? ल, भयो, भयो, भयो। ल, जाउँ। ल साथीहरू, हामी चाहिँ
घरमा लाग्यौँ।
घरतिर लाग्यौँ अब। नानी र म पछि पछि, म बजैको पछि पछि। ल साथीहरू, हामी चाहिँ यहाँबाट छुट्टिन्छौँ। बजै र नानी चाहिँ तल्लो बाटो जान्छ हुन्छ भने हामी चाहिँ यो माथिको बाटो जानुपर्ने हुन्छ। हाम्रो चाहिँ डाँडामा, बजैहरूको फेरि ऊ त्यो डाँडामा, आमा यहाँ पछाडि हुनुहुन्छ। ल, राम्रोसँग जानु है। ल, हामी चाहिँ अब यता माथितिर लाग्नुपर्ने हुन्छ, उकालो टुइ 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 बोकेर। साथीहरू, म चाहिँ आइपुगेँ। आमा पनि मेरो पछि पछि आउँदै हुनुहुन्छ। साह्रै थकाइ लाग्यो। ल खा। हेर पाडा यति दुःख छ कि तिमीहरूलाई घाँस ल्याइदिन मर्नु लाग्यो। आइबरे हाम्रो चाहिँ गोठ उताको गोठ चाहिँ बनाउँदैछ, त्यही भएको कारणले चाहिँ, उताको गोठ बनाएको कारणले चाहिँ यहाँ गोरुको थरमा चाहिँ यो भैँसीहरूलाई ल्याएर राखेको छौँ होइन, उता एकछिन जान। अनि भैँसीहरूलाई ल्याएर राखेको छौँ। अनि गोरुलाई फेरि उता छेउमा राखेको छ कि टोवा मुनि। यसो हेर्नु खुट्टा चाट्ची घाँस दिन्छ भनेर होला नि यो कम बाटो यो। हेर्नु न चाहिँ कस्तो गरी घाँस दिन्छ भनेर खुट्टा चाटिदिनु सुमसुम्याउने गर्छ यसले, कम्ताका छ यो। अनि त्यही भएर अब गोरुको ओहो कसरी खान्छ अब गोरुको गोठमा चाहिँ भैँसीलाई ल्याएर राखेको। अब यिनीहरू चाहिँ केही दिन चाहिँ यहीँ बस्छ, उताको उनीहरूको गोठ नभ्याएसम्म चाहिँ यहीँ बस्छ क्या यिनीहरू चाहिँ। त्यही भएर हामीले चाहिँ यता घाँस लिएर आएको छौँ। आमाले चाहिँ घाँस दिँदै हुनुहुन्छ। सानो पाडालाई त्यो फेरि कसरी खान्छ।
यो त दिनभरि ल्याएर पसिना झन्
ल साथीहरू, अब चाहिँ हामी घरतर्फ लाग्छौँ। घर चाहिँ हो। हाई हाई बारी लै लै बल्ल आइपुग्यो घर। अब आनन्द बस्छु एकछिनसम्म, आराम गर्छु। अब दिउँसो चाहिँ कता कता जानुपर्छ, अब दिउँसो चाहिँ दिउँसोमै देखाउँला है। है त साथीहरू, म चाहिँ अब गोठालो जान लागेको है। अनि गोरु आज चाहिँ म गोरुको गोठालो परियो, आमा चाहिँ बाख्राको नै। अनि त्यही भएर म चाहिँ यतै चढाउँदैछु। अब उता उता लानेवालामा छु। बाबा चाहिँ गोठको धन्दा फन्दा भन्नाले नि त्यही अस्ति के अरे हिजो भट्काएको थियो नि त गोठ, हो त्यही गोठको हिजो चाहिँ डाँडा हालेर सक्यो, आज चाहिँ भाटा हाल्नुहुन्छ होला। अब छाउनी चाहिँ सायद भोलि पर्सि कहिले छाउनुहुन्छ त्यो थाहा छैन। सो बाबा गोठको काम गर्न परेपछि म चाहिँ गोठालो गोरुको। हेर्नु न साथीहरू, यहाँ कस्तो राम्रो फुल फुलेको छ है, देख्न सक्नुहुन्छ, यस्तो दामी छ। अनि यता नि फुलेखा, यता नि फुलेखा फुलहरू। अब कटहर पनि फलेको रहेछ, हेर्नु न, रुख कटहर पनि फलेको रहेछ एउटा यो रुखमा। सानो थियो, अहिले त ठुलो भएछ रुख पनि। अनि यहाँ घर थियो नि त पहिला, अनि यो घर चाहिँ के भन्छ यता अस्ति त्यो पहिला एकदम ठुलो भुइँचालो आउने बेलामा यो सबै भाँसिएको थियो क्या, भाँसिएको थियो। अनि त्यही भाँसिएको भएको कारण चाहिँ यो घर चाहिँ छोडेर अहिले बज्यैहरू चाहिँ हो तल बस्नु भएको छ। अनि यति राम्रो कटहरहरू लगाएको थियो होइन, अनि यहाँ फुलहरू अनि यस्तो राम्रो। अनि यो अब यहाँ अझ अरू अरू पनि थियो, यो सबै छोडेपछि त के बाँकी राख्थ्यो होइन गाई गोरु बस्तुले। यो घर चाहिँ कति मेहनत गरेर बनाउनु भएको थियो, तर के गर्नु अब दैवले देख्न सकेन सबै। अनि भत्काए के अरे यो भुइँचालोले भत्केपछि बज्यैहरू चाहिँ तलतिर सरेर बस्नुभएको। फेरि यो घर मात्रै भएको भए पनि हुन्थ्यो नि साथीहरू, यो सबै यो पाखै हो कि यो पाखै हो, तलदेखि यहाँ माथिसम्म भाँसिएको पुरै। यो तलमाथि तलमाथि चाहिँ यो तल तल बारीहरू चाहिँ सबै भाँसिएर, अनि त्यही भएर बस्नै सिचुएसन नभएपछि बज्यैहरू चाहिँ ऊ तलतिर हाम्रो घरभन्दा अलिक मुनितिर चाहिँ बस्नु भएको छ कि। यस्तै हो है। अनि यस्तो जङ्गल भइसक्यो, छोडेपछि घर पनि भत्क्यो सबै। यस्तो छ हालत, बिजोग छ। हाम्रो गोरु चाहिँ यता चरिरहेको छ भने म चाहिँ यहाँ बसिरहेको छु। अब यहाँ घाम त चर्क्या जे पनि छाता त छ है। अब चिसो भइरहेको थियो, अब मलाई ठिक्क भयो, अब गर्मी ट्याक्क लाएर त्यतिकै हेरिरहन्छु। अब गोठा लाग्यो है, के भन्नु, रुखमा चढेर बसेको छु साथीहरू, देख्न सक्नुहुन्छ है। म त यहाँ पुरै बरको रुखमा चढेर बसिरहेको छु। बस्दा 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 झ्याउ लाग्यो, त्यही भएर अलिकति भिडियो क्लिप बनाएको के। अब गोरु गएको यतातिर, अब उता मासतिर गएको छ नि त, फेरि फर्केको थियो। अनि मैले फेरि उता फर्काइदिएको त झन् मासतिर जङ्गलतिर गयो।
अब मलाई त्यता जान अलिक डर लाग्छ, किनकि बाँदर छ नि त त्यता, त्यही भएर। अनि त्यही भएर म यहाँ रुखमा, बरको रुखमा चढेर बसेको है। बस्दा बस्दा झ्याउ लगाइसक्यो, हे भगवान्। साथीहरू, रुखमा बस्दा बस्दा झ्याउ लाग्यो। अब चाहिँ म झरेर घरतिर जान्छु। गोरु आउने छाँटकाँट देखेन। अब बिस्तारै घर गएर फेरि फर्केर आएर अनि फेरि लिन आउँछु। यो छाता चाहिँ यसरी फालिदिनुपर्छ, अब आफै भाग्नु झर्नु पनि पर्छ। गोरु चाहिँ यताबाट आउने हो। म बिस्तारै हेर्दै गर्छु। अब म चाहिँ घरतिर चल्दिएको। ए, आमाले चाहिँ यता बाख्रालाई चाहिँ कुँडो दिन लाउनु भएको छ। अनि नाके माल्टो अनि होला दायो अनि होला डेन्डम लगाइदियो छ। अनि साथीहरू, हाम्रो बाबाले चाहिँ यता के भन्छ अरे, भाटा बाँध्दै हुनुहुन्छ। भाटा चाहिँ यता यो पाखा चाहिँ बाँधेर भ्याउनु भएछ है यसरी। अब बाँकी रह्यो तल्लोको आधी बाँध्नु भएको रहेछ, अब आधी बाँकी नै रहेछ। यति गरिसक्नु भएको रहेछ। सो साथीहरू, म तपाईँहरूलाई के भन्न चाहेँ भन्दाखेरि अब यो छाउनालाई लगभग बाबालाई 2-3 दिन लाग्न सक्छ। अनि सो म चाहिँ भोलि नै अब उता फर्किनु पर्ने भएको छ है, म फर्किनु पर्ने हुन्छ। मेरो चाहिँ एकदमै काम छ, त्यही भएर म चाहिँ फर्किन्छु। तर यो छायाको भिडियोहरू चाहिँ म राख्न सक्दिनँ होला। म चाहिँ दमौलीतिर जान्छु। सो यति नै, यो छायाको चाहिँ देखाउन पाएन, ए अपुरो रहनेछ। त्यही भएर म चाहिँ यो यति मात्रै होला यसको भिडियो चाहिँ भन्दै, म चाहिँ भिडियोहरू अझै अब गोरु आउन छ, गोरुलाई पर्खिन जानुपर्ने हुन्छ, गोरुलाई हेर्न। अब म चाहिँ गोरुलाई हेर्न जान्छु ल। साथीहरू, फाइनल हाम्रो गोरु चाहिँ आइसकेको छ है, देख्न सक्नुहुन्छ। मासतिर रोटेर नतिर गएको थियो अरे, नानीहरूले चाहिँ लिएर आइदिएको रहेछ। ए, फर्काइदिएको अरे, धन्न आइपुगेछ, नत्र गाली खान्थे। अनि के रिस उठाइरहेको थियो त, अनि फर्क्यो फर्क्यो गरिरहेको थियो। अनि मैले मासतिर फर्काइदिएको त सिधै बाटै बाटो गएछ, रोडै रोड गएछ कि गोरु चाहिँ। ए, अहिले त आइपुग्यो, पानी खाँदैछन्। अब यिनीहरूले पानी चाहिँ नखाने रहेछ, अगाडिकोले चाहिँ खायो, पछाडिकोले चाहिँ खाएन साथीहरू। माथि, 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 ओइ, माथि, ओइ, माथि। छिरिन ठाउँमा। स्पिड। ए, ए, त्यता होइन। तर। यो, यो, फुर्क्या, यो, फुर्क्या। हेर नि, यिनीहरूले गर्न खोजेको के हो, रिस उठाएको के हो मलाई?
हो होला, च्याक। च्याप्पै च्याक। यो क्या? हिरो मलाई के गर्नु पर्छ? तारे छ होला, आज पऱ्यो।
एकछिन, मेरो खुट्टा कुद्दियो यसले।
हजुर, तारे हो। यसले फेरि लाठी बाँध्यो। दिगा है कि?
बस।
नानी।
ल साथीहरू, फाइनल गोरु चाहिँ बाँधिसकेको छ। अब चाहिँ म जानेवालामा छु। बाबाले फेरि हल्का पराल लिएर निकालेर दिने अरे। सो टिङ ट्याङ। ल साथीहरू, आजको लागि भिडियो यति नै। अब चाहिँ अर्को फेरि नेक्स्ट भिडियोमा भेटौँला है त। मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला, लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला है भन्दै म चाहिँ यो भिडियो यहीँ इन्ड गर्नेछु। बाई।